Jungle. Audio Jungle.
सरकारले तोकेको भाडा महँगो भएपछि ओमनमा छुट्टै जहाज चार्टर, भाडामा आधा सस्तो। नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ यो नेपाली युट्युब च्यानल। नेपालबाट ओमन जाने नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको लागि तोकिएको भाडाभन्दा आधा सस्तोमा सलाम एयरको जहाज चार्टर गरिएको छ। ओमन स्थित नेपाली राजदूतावासले त्यहाँ रहेका नेपालीलाई घर फर्काउनको लागि छुट्टै जहाज चार्टर गरेको छ। सरकारले 4 असारमा हिमालय एयरलाइन्स र 7 असारमा नेपाल एयरलाइन्सको जहाज पठाएर ओमनमा रहेका नेपालीलाई ल्याउने उडान तालिका तय गरेको थियो। यी दुई उडान मार्फत ओमनको मस्कटबाट नेपालीहरूलाई काठमाडौँ ल्याउन लागि हो। उक्त उडानको लागि भाडा भने प्रति व्यक्ति 510 अमेरिकी डलर करिब 62,000 रुपैयाँ तोकेको थियो यो नालायक सरकारले दर्शकबिन। तर ओमन स्थित नेपाली राजदूतावासले सरकारले तोकेको भन्दा आधा मूल्यमा नै जहाज चार्टर गरेर नेपालीहरूलाई घर फर्काउन लागेको छ। दूतावासले सूचना प्रकाशन गरेर 7 असारको लागि सलाम एयरको जहाज चार्टर गरेको बताइएको छ। उक्त उडानमा स्वदेश फर्कन चाहनेहरूले प्रति यात्रु 115 ओमनी रियाल करिब 35,000 रुपैयाँ टिकट मूल्य तिर्ने पर्ने भएको भनिएको छ। दर्शकबिन, नेपालको सरकारले गरेको यो ज्यादती देख्दाखेरि एकदमै निराश भएर आउँछ मन। दूतावासले 29 जेठमा सूचना प्रकाशन गरेर दोस्रो उडानका लागि टिकट खरिद गर्न ओमनमा रहेका नेपालीहरूलाई आग्रह गरेको छ। दूतावासले उक्त उडानमा टिकट निश्चित भएपछि मात्रै कोभिड-19 को PCR विधिबाट परीक्षण गर्न भनिएको छ। PCR विधिबाट कोभिड-19 परीक्षण गराएर नेगेटिभ नतिजा आएकाहरू नेपालमा आएपछि सरकारले बनाएको क्वारेन्टाइनमा नबसी सिधै घरमा गएर होम क्वारेन्टाइनमा बस्न पाइने दूतावासले जनाएको छ। दर्शकबिन, यो यति घिनलाग्दो कुरा हो कि तपाईहरू सोच्न सक्नुहुन्छ, जबकि नेपालीहरू काम गर्न गएका श्रमिकहरू आफ्नो जागिर गुमेर अथवा आम माफी पाएर आधी पेटमा बसेर बसिरहेका नेपालीहरूलाई डबल ट्रिपल भाडा तोकेको छ नेपाल सरकारले। यो विषयमा तपाईहरू आफै नै बोल्नुहोस् दर्शकबिन, कमेन्ट गर्नुहोस्, सक्दो शेयर गर्नुहोस्, नेपाल सरकारको सक्दो विरोध गर्नुहोस्। एकदमै दुःख लाग्दो कुरा हो यो डबल भाडा। तर त्यहाँको दूतावासले भने श्रमिकहरूको, नेपाली अल्पत्र नेपालीहरूको मर्कालाई बुझेर छुट्टै जहाज चार्टर गरेको छ। यो महँगो नेपाल एयरलाइन्स र नेपाल सरकारले गरेको यो फैसला बाहेक घोर विरोध गर्दै सक्दो विरोध गरेर शेयर गर्नुहोला दर्शकबिन। त्यस्तै मलेसियामा 3 महिनादेखि बेरोजगार भएका गोपाल कोइरालालाई घर फर्कन बाहेक अर्को विकल्प छैन। विदेशबाट श्रमिक सोध्छन्, खाना त समस्या छ, चार्टर उडानको महँगो भाडा कसरी तिर्नु सरकार भनेर फेरि सरकारलाई प्रश्न सोध्छन्। मलेसिया 3 महिनादेखि बेरोजगार भएका गोपाल कोइरालालाई घर फर्कन बाहेक अर्को विकल्प छैन। उहाँ 3 महिनादेखि घर फर्कने बाटो हेरेर बसिरहनु भएको छ। बुधबार सरकारले उडान तालिका र भाडा दर सार्वजनिक गर्यो। समाचारको हेडलाइन पढेर गोपाल खुसी हुनुभयो। बिहिबार मलेसियाबाट नेपाल फर्कनेको सूचीमा दूतावासले नाम सार्वजनिक गर्यो। त्यो सूचीमा आफ्नो नाम देख्दा उहाँलाई ओठ हर्षले मुस्काए, तर त्यो मुस्कान क्षणभर पनि टिकेन। सूचीमा परेको आफ्नो नाम सँगसँगै जब उहाँको नजर फ्लाइटको टिकटको मूल्यमा पर्यो, उहाँको ओठको हाँसो उडेर गयो। उद्धार गरिनेहरूको सूचीमा मेरो नाम पनि परेकोमा म केही हदसम्म खुसी नै लाग्यो, तर प्लेन टिकटको लागि त्यति धेरै पैसा मैले कहाँबाट ल्याउनु? गोपालले भन्नुहुन्छ, आफूसँग पैसा छैन, कम्पनीले टिकट किनिदिने हो कि होइन भन्ने पीरले सताउन थालेको छ। बुधबार मलेसियामा रहेका नेपाली दूतावासले उद्धारको लागि प्राथमिकतामा पारेका 1500 को सूची सार्वजनिक गर्यो। सूचीमा नाम परेपछि गोपाल पनि दङ्ग पर्नुभयो। तर मलेसियाबाट नेपाल फर्किन पहिलाको भन्दा दोब्बर जस्तो मूल्य 2220 मलेसियन रिङ्गेट प्लेनको टिकट कसरी काट्ने? उहाँ चकित पर्नुभयो। 2220 मलेसियन रिङ्गेटको करिब 62,000 नेपाली रुपियाँ हुन्छ। सामान्यतया आउन जानकै दोहोरो हवाई भाडा 40,000 रुपियाँ भन्दा बढी नतिरेको उहाँले त्यो भाडा पनि ऋण मागेर तिर्नुपर्ने अवस्थाका श्रमिकलाई स्वयं समस्यामा परेको बेला सरकारले तोकेको यो भाडाले चकित पार्नु स्वाभाविक नै हो। दर्शकवृन्द, मलेसियामा मात्र होइन 30 देशका 24,148 नेपाली नागरिक सरकारको पहिलो चरणको प्राथमिकतामा परेका छन्। गन्तव्य देशमा अवैधानिक भएका गर्भवती, बिरामी तथा रोजगारी गुमाएकाहरूलाई सरकारले पहिलो प्राथमिकतामा राखेर स्वदेश ल्याउँदैछ। सबै देशबाट फर्किनेहरूको लागि सरकारले हवाई भाडा दर पनि अलग अलग तोकिसकेको छ। खाडीका देश तथा मलेसियाबाट नेपाल आउनको लागि कम्तीमा 500 अमेरिकी डलरदेखि 770 अमेरिकी डलरसम्म हवाई भाडा तोकिएको छ। 3 महिनाको लकडाउनमा परदेशमा रहेका धेरै रोजगारी गुमाएका छन् भने कतिले काम गरेको पनि तलब पाएका छैनन्। आफूसँग भएको पैसा पनि यो अवधिमा खाना बस्नमा खर्च भइसकेको अवस्था छ। यस्तो सङ्कटको बेला उद्धार गरेको भन्दै सरकारले हवाई भाडाको नाममा यति मोटो रकम उठाउँदा वास्तविक पीडाको भने चित्त दुखेको छ। दर्शकवृन्द, एकदमै दुःख लाग्दो, घिन लाग्दो कुरा नेपाल सरकारलाई एकदमै दुःख लाग्दो यो सरकारलाई तपाईँले चेतावनी दिनुहोला। यो एकदमै निन्दनीय काम छ। साउदीबाट श्रमिक भन्छन् अब यतै ज्यान जाला जस्तो छ। दर्शकवृन्द, सरकारले तोकेको हवाई शुल्क अनुसार मलेसिया तथा खाडीका देशमध्ये सबैभन्दा महँगो भाडा दर साउदीको छ। साउदीको रियादबाट फर्कनेलाई 630 अमेरिकी डलर र जोदादबाट फर्कनेले 720 अमेरिकी डलर लाग्नेछ। यसको नेपाली 92,000 भन्दा बढी रकम हुन आउँछ। तर साउदीमा गएको 4 महिनादेखि केही पनि काम नगरी बसेकाहरूलाई यति धेरै रकम जुटाउन निकै समस्या भएको छ। साउदीबाट दुःख पाएका श्रमिकहरू भन्छन्, हवाई भाडा शुल्क यति धेरै तोकेर के सरकारले हामीलाई स्वदेश फर्काउनबाट रोकेको हो? आफू 3 महिनादेखि केही पनि काम नगरेर बसेको भन्दै प्रदीप आफ्नो नाम सूची परे पनि यति धेरै रकम तिरेर आफू स्वदेश फर्किन नसक्ने बताउँछन्। साउदी दूतावासले स्वदेश फर्किनु पर्ने एकदमै समस्यामा रहेका नेपाली श्रमिकको संख्या 10,000 भन्दा बढी रहेको जनाएको थियो। तर ती मध्ये पनि 33,012 जना पहिलो प्राथमिकतामा परेका छन्। दूतावासका अनुसार उनीहरू मध्ये धेरैजसो खाना बस्न नै धौधौ भइरहेको छन्। उता भने कुवेतमा केही भने निशुल्क। कुवेतबाट 2991 जना नेपाल स्वदेश फिर्तीको सूचीमा परेका छन्। यो कुवेत सरकारको आममाफीको सूचीमा परेको छ। त्यो बेलाका समस्यामा परेका नेपाली श्रमिकको संख्या हो, जसमध्ये आममाफी पाएका 300 जना बिहिबार र 142 जना शुक्रबार स्वदेश फर्किसकेका छन्। नेपाल सरकारले कुवेतबाट फर्किनको लागि एकजनाको हवाई भाडा 570 अमेरिकी डलर तोकेको भए पनि कुवेत सरकारले आममाफीमा परेका नेपालीले आफ्नै खर्चमा नेपाल फर्काएको छ। तर ती बाहेक अरू विभिन्न समस्या खेपिरहेका, लामो समयदेखि काम तलब नपाएर खाली हात बसिरहेकाहरू यति धेरै रकम कहाँबाट खोज्ने एकदमै चिन्तित छन्। त्यस्तै ओमानमा रहेका नेपाली दूतावासले घटायो भाडा दर। नेपाल सरकारले ओमानबाट फर्कनेको लागि 520 अमेरिकी डलर भने तापनि 115 ओमानी रियल अर्थात् 36,000मा नेपाल ल्याउने भएको छ। त्यस्तै पनि यो दुःख लाग्दो खबर, युएईबाट पनि पैसा हुने मात्रका लागि फर्किन पाए। दर्शकबिन, नियमित उडान मार्फत ल्याएको सजिलो हुने थियो भनेर विभिन्न खाडी मुलुक र मलेसियामा दुःख पाएका नेपालीहरूको गुनासो छ। मलेसिया स्थित एकजनाले भन्नुहुन्छ, नेपाल फर्किनको लागि असार 3 गतेको मलिन्डो एयरको टिकट थियो। लकडाउन हुनुभन्दा पहिले नै उहाँले कम्पनीबाट टिकट सरकारले आफै चार्टर विमान मार्फत उद्धार गर्ने पनि अहिले त्यो काम नलाग्ने भएको छ दर्शकबिन, किनभने उहाँसँग त्यति धेरै ठुलो रकम छैन। दर्शकबिन, यो एकदमै घिनलाग्दो काम गरिरहेको छ नेपाल सरकारले। नेपालमा करोडौंका गाडी हिँडेर चढ्ने सांसद, मन्त्री सबैजनालाई हाम्रो यो अनुरोध छ कि विदेशमा दुःख पाएका, अल्पत्र परेका, आममाफी पाएका नेपालीहरूलाई तपाईँहरूले फ्रीमा हुन्छ भने फ्रीमा, हुँदैन भने केही शुल्क तिरेर कमभन्दा कम शुल्क तिराएर नेपाल फिर्ता ल्याउनुहोस्। यो तपाईँहरूलाई हाम्रो आग्रह हो, होइन भने तपाईँहरूलाई श्राप लाग्नेछ। दर्शकबिन, सक्दो सेयर गर्नुहोला, एकदमै दुःख लागेको छ। तपाईँहरू यो नेपाली युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला, सक्दो सेयर गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।
Subscribe to channel and press the bell icon for the latest updates.